मनको सोच्या हुन्या भया को हुनै थ्यो दुखी, संसारको भ्रमण भ्यालै काइँ मिल्लैन सुखी। ब्या अरी घरबार बनाई एक घर बसान, दुख भया शोकमा पड्डा सुख भया हाँसान। दुई प्राणीको आत्मा जोडी दम्पतिको घर, हुनी जानी दैव हात लैजानु के छ र। दम्पति नामको वृक्ष फल खानु पैथर, कैले कति जिउनु रैछ कैकी छ ऐतर। दुयैले जलमल हाली वृक्ष फलाउनु हो, मनकी भारी बिसिन्या नाइ आत्मा जलाउनु हो। जडीबुटी वृक्ष हुन नन्तिना फल हुन्, मौरीकीलाई फूल हुन् माछाकी जल हुन्। फल रुखमा लटरम्म फल्याका धेक्दान, धेक्दुइ हो कि भोग्दु लै हो उइ प्रभु लेख्दान। कसैका बोटै नजम्दो कसैका फल रुख, कसैका होइबरे दुःख कसै नहोइ दुःख। कोइ रुख अखजी हुन्छ बिन फलको तसोइ, उइको आशा को माणन्छ धेकनु हौ जसोइ। केइ फल बयालो झाड्या केइ लागन्छ किडो, केइ खाइबर मिठी खाप केइ खाइबर पिरो। एकै रुख फल्यापन स्वाद भिन्न भिन्नै, कै दिनु हो कै नदिनु दैव क्याकी नचिन्नै। निको हुनाइ को खोज्जैन गट्टो होइ पडन्छ, निकाइ आँखा झाड पड्या बेसरी खडन्छ। दागी फल को लैजान्छ पैसा हालिबर, दुनियाँकी हालत एकै सबका घर घर। रुखभरि फल लाग्यालै काम न काजका, धन्य हौ कलाका नरौ शर्म न लाजका। आशाइ आशा दिन काट्टान फल नलाग्दासम्म, सोच्याको भयाले उल्टो आँखा आउँछ टम्म। पिठ पछाडि इजा बुवा ऐतर नन्तिना, संसारको चलनै रैछ एकोहोरा बन्दिना। कसैलाई सन्तोष नाइथि आफ्ना काम धेकी, कैकी लेखा को हरन्छ क्याइ धेकाउनु सेकी। दैवज्यू पठाउन्या र्यान यै मृत लोकमा, धन सम्पत्ति ठुलो होइन भर पड्डो भोकमा। दुई दिनकी जिन्दगी रैछ मान्सका चोलाकी, मनको सोच्या कसैका लै कभै त होला कि। सबै ठुली यो परानी तैपछा औतिर, झुटी संसार स्वार्थी माया जाइँ तक्यो वाइँतिर। सीमित स्वार्थ निको हुन्छ अति बिगाडन्छ, आफ्नाइ लै बिराना लाग्दा अन्तमा जाणिन्छ। अपेक्षा नराख्दो रैछ सपना संसारको, मृत लोकमा चरी खाना कर्म अन्सारको। शंख फुक्या मूर्खकीलाई चोताको गानो हो, निका गट्टा फल भोग्द्या ठोकरी चानो हो। जगतमा बाँच्याका प्राणी कर्मका फल खाना, अति स्वार्थी प्राणी भर थोक्काइमा मल्कना। अस्तित्वलाई नबुझ्याका स्वार्थमा डुब्याका, घर लाएका कुकुर जसा चाल जाणी भुक्याका। श्री सम्पत्ति लहन तहन केहीसँग जान्या नाइ, आयु पुरो छनै भया काल पन खान्या नाइ। काम क्रोध लोभ मोह यै त्यागी सक्याले, सुख मिल्लो शान्ति लै पाउनु सत्मार्ग तक्याले। निको बोल्लो धर्म अद्दु त्योइ जान्या हो साथ, इति भन्नौ मनका कुरा ऐल जोडी हात, इति भन्नौ मनका कुरा ऐल जोडी हात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। पार्वती भट्ट पूर्णिमाजीको रचना पढ्थ्या, को हुने थ्यो दुखी शीर्षकमी बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर। बहुत बहुत धन्यवाद खुबै रुबस रचना कोसेलीकीलाई पार्वती भट्ट पूर्णिमाजीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका इसाई रुबस रुबस साहित्यिक रचना कोसेली सुन्ला, सँगै बस्दिया बिन्ती अनुरोध छ। आज गुरु पूर्णिमा व्यास जयन्ती हो, गुरु पूर्णिमाको शुभकामना छ। मनको इच्छा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडीका मित्र पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। मनको इच्छा शीर्षकमी आजको कार्यक्रमकीलाई पठाइरहेछ रचना। घन्की रे बाँसुरी धुन हुक्का चिलिम माझ, भलाभली सबैलाई छ अझ आइग्यो आज। ताजै होल्ला मालमलास एफएम सुन्न्या जति, जिरया सुदूर थली सम्राइ मान्नौ अति। केही दुःख प्रत्यक्ष धेक्या, केही दुःख सुण्याको, चिलिम हार मनको इच्छा आज मैले बुण्याको। स्वस्थ शरीर दुई छाक खान रनाकी झोपडी, इति भया कत्ति बहो नदुखौ खोपडी। कसैको ऋण कर्ज नहौ खानु होइजाउ ढुटो, स्वाभिमान जन गिरौ भित्र नहौ भुटो। धरतीको बिछ्याउन्या होइझाउ ढुङ्गाको सिरानी, पुर्खाले छाड्याको संस्कार जन हौ बिरानी। कुलमी नलागौ कभै कुलङ्कारको टिको, समाजमा पुर्खाको नाम जन पडौ फिको। जन पडौ मूर्खको सँग साथ होइजाउ जान्याको, उइको पन भलोइ होइजाउ पछन रिस मान्याको। दिन वर्ष लाग्या पन जन लागौ दशा, मनका कुविचार नआउन शकुनीका जसा। भलो अर्न नसक्यालै कुभलो जन हौ, जै ठौर पुर्खाका पाइला उइ ठौर रन हौ। नुन तेल साबुन किन्नाइ पासमा धन हौ, लुटी चोरी कमायाका धन पैसा जन हौ। चाकरी अद्दु कसैकी नहौ, झोला बोक्दु पन, जिन्दगीमा बस्नु होइजाउ स्वतन्त्र भइरन। राख्याको पिरता रैरौ इष्टमित्र जति, अर्खाको सम्पत्ति धेकी नबिगडौ मति। सेवाको अवसर मिलौ गाउँ टोल गर्खा, कलिका फन्दामी पडी नबिगडुन घरका। क्लब झान्या चेली नहौ डिस्को छिर्न्या ब्वारी, इज्जतैले दिन काटुली बरु पर्सो स्वारी। बरु चेला माटोइ खणौन नहौ जापान बाला, चेला होइजाउन बा आमाका बुढेसकालका ग्वाला। नअरौन बुढेसकाल वृद्धाश्रम भर्ती, कभै जन फलौ विष अन्न फल्न्या धरती। चेलो झान्छ जापान दुबई, चेली झान्छे खाडी, बुढेसकाल इजा बुवा वृद्धाश्रम छाडी। केही रोग जोइटिङ्ग्र्या लाग्यो, केही लाग्यो टिकटक्या, मेरा साइपौ यै संसार इसोइ चलन धेक्या। इसो हमकी नहौ भनी अर्याको इच्छा हो, आउना दिन कसा ब हुना कलिको भिच्छा हो। काम लाग्यैन बुढेसकाल विदेश बाला चेला, मिल्लैन पानीको थोपा परान झान्या बेला। जैकी सुच्चा इजा बुवा ओइ माया मारन्छ, समय रे बखतले एक जसो काँ रन्छ। मान्छे सुच्चो मुणा किल्या बन्चरो घुँडाकी, एकली धो बाँच्चु भयो बुढा रे बुढाकी। नाम बाला पैसा बाला ठुला महल बाला, लुक्याकै छन् मन मुटु दुख पीडाका ज्वाला। चाहना सबैका ठुला भरिनैन मन, अझै पन मान्छे दुखी चन्द्र छोइकन पन। चाहनाका फन्दा पडी अद्दा गलत काम, छोटो बाटो निको नाइ हो अरिहाल्या फाम, छोटो बाटो निको नाइ हो अरिहाल्या फाम। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। मनको इच्छा शीर्षकमी लेखिराइथ्यो। सुर्नया गाउँपालिका 5, रामकी बराइल रौलेश्वर 9 घर बैतडी बठे। बहुत बहुत धन्यवाद। खुबै रुबस रचना कोसेली, खुबै निको विचारकीलाई वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। काम लाग्यैन बुढेसकाल विदेश बाला चेला, मिल्लैन पानीको थोपा परान झान्या बेला। हुन त मान्स खुसी हुनान, मेरा चेला चेली, मेरा गेदामेदा सब कोही अस्ट्रेलिया छन्, कोही क्यानाडा छन्, कोही अमेरिका छन्। वाँ चिल्ली गाडीमी हिट्टान, खुबै निकी रोड छन्, वाँ हिट्टान, हमलै 6 महिना घुम्बर आया, 2-4 वर्ष बसिबर आया भन्ने एक मनमी खुसी त हुन्छे, तर बुढेसकालमी बरु जसोइ लै हौ, केही काम नअद्या लगै क्याइजन हौ, घरैमुणो भएको बिगडेको चेलो लगै क्याइजन हौ, बिहान बसा नान एक गिलास पानी ल्याइबर दिदिन्या, नान इजा बुवा भणबर मुखकी बोल्दिन्या चेलोइ लगै क्याइजन हौ बुढेसकाल, तसो चेलो भएले मान्सलाई आखिरीमी प्यारो लाग्दे रहेछ। बाँकी जति कमाउने भए लगै, जति ठुल्ठुला भए लगै, घर आथिनन्, सँग आथिनन् त आखिर जिन्दगीभरि दुःख पाइबर पाल्याको ताल्याको आखिर के अर्थ भयो? तसतसोइ प्रसंग झल्किरैथ्यो वीरबहादुर चन्दजीका रचनामी। बहुत बहुत धन्यवाद वीरबहादुर चन्दजीलाई।
सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। रचना सुण्नावाजी निर्मला जोशी पन्तजीले श्री कृष्ण अवतार जीवनी भणबर एक लामोइ रचना लेखिराइछ। लेकम गाउँपालिका 2, कैनोडा दार्चुलाको जरमथलो, मानबिसा दार्चुला अच्याल छन्। बैजनाथ टोल भुजेला कञ्चनपुर मालको बसाई। शिक्षण पेसामी छन्, पढाउनाहन् लटिनाथ आधारभूत विद्यालय मानबिसा दार्चुलामी। उनले यो रचना असाढ 6 गते लेख्या छ। हमलाई 2-3 दिन पैल्ली मात्रै पुग्यो। गौरा पर्वको शुभकामना भणबर लै लेखिराइछ उनले रचनाका टुप्पाइमी। श्री कृष्ण अवतारको जीवनी शीर्षकमी लामो रचना लेखिराइछ। भौतै आगा मथुरामाई अहुक राजा थिया, मिलनसार हितैषी तिनका दुई सन्तान भया। जेठा छोरा उग्रसेन, कान्छा भ्या देवक, उग्रसेनका सात भाइ छोरा जेठा भया कंस। देवका नौ छोरी जन्म्या, जेठ छोरी देवकी, साह्रै मिल्ल्या दाजु बहिनी कंस रे देवकी। देवकी काकाकी चेली कंसै हो बहिनी, खुबै माया गरन्थ्यो कंस देवकी बहिनी। ठुला भया उमेर पुग्यो देवकीको पन, कंसले वर खोज्जाकीलाई घुमाइहाल्यो मन। आफ्नाइ परम मित्र वासुदेव थिया, देवकीको कन्यादान तनलाई सौंपिदिया। तैहै पैल्ली कंसलाई रात सुइना भैछ, नारद आया तै सुइनामा सातो उडाइदिछ। देवकीको अठौं पुत्र बलियो हुनेछ, तेरो काल हुने हो कंस, विपत आउनेछ। इसा कुरा नारदजीले कंसलाई सुणायो, हडबडियो कंस आब खुबै छटपटाइयो। तसो सुइना कंसलाई भया को थ्यो आगा, तै बीचमा भुलिरैथ्यो झल्का लाग्यो आब। देवकीलाई अन्माइबर घर पठाउन्या बेला, कंसलाई त्रास भयो येका अठौं चेला। यिना फुना घर लाया मै कस्याँ बाँचुलो, तब यिनकी बास बस्न मेराइ दरबारमा बनाउलो। बैनीसित मेलमिलाप थ्यो, साह्रै भावुक भयो, रोइदियो बैनीलाई पराई पठाउन सोचिग्यो। आफ्ना मित्रलाई भण्यो, याइँ बस मित्तुर, अलग्गै दरबार देउलो तमुखी मातर। वासुदेवले इन्कार गर्यो कंसजीका कुरा, कंस त घडबडिन पस्यो नजान दिन्या कुरा। देवकी भावुक भइन सम्झायो पतिलाई, मेरा प्यारा दाइको आज्ञा मान्नु छ ऐललाई। आब कि गरुन् वासुदेव, आज्ञा मान्नुै पड्यो, देवकी याइँ रन्या देखी कंस खुसी भयो। वासुदेव देवकी पड्या झुठा पिरतीमा, फसी गया कंसजीका जाली पिरतीमा। नाइ बुझ्यो कंसको चाला, माया ठुलो सोच्या, कंसले सुविधायुक्त दरबारभित्र कोच्या। अथाह सम्पत्ति दियो बैनी रे ज्वाइँकीलाई, बाहिर सहर नजान पड्या सकिया ज्याकीलाई। सबै चिजको व्यवस्था भित्र दरबारैमा भयो, देवकी वासुदेवको केही दिन मन सुकिलो रह्यो। भित्र बाहिर चौकीदार गेटमा पाल्या छन्, 24 घण्टा निगरानी ताँ हुन थालेछन्। वासुदेवलाई शङ्का भयो बन्दी भया जसो, कंसजीले जाली माया खल्ती भर्या जसो। उग्रसेन कंसका पिता मथुराका राजा, राजपद कंसले खोसी बजाइ हाल्या बाजा। बुवाको शासन खोसी कैदी हाल्या बन्दी, देवकी वासुदेव पन पडी ज्ञान फन्दी। धिरै धिर कुणा बुझ्ने मौका पायो ताकि, मन मिल्न्या दासीले बताई सबै चालबाजी। डरले त्रसित भया तन नयाँ दम्पति, आब कस्याँ निकल्लु याँ है जै हुन्थ्यो सम्पत्ति। बन्दीमा फस्याका मान्छ कस्याँ निकलन्थ्या, केही लाग्यैन सिप जुक्ति आब के गरुन्थ्या। समय बलवान हुन्छ देवकीका भाग्य, पहिलो गर्भ जन्म भयो झकझकानो पुत्र। पुत्र जन्म्यो आधा खुसी झिक्कु झिक्कु डर, पुत्र रातै हराइगयो आब कसो गर। देवकी विलाप गर्दी पुत्र नपाएर, वासुदेव मूर्छान पड्डा जोर कराएर। यो अचम्म कसो भयो दम्पति शोकमा, दोस्रा तेस्रा सबै सन्तान झान लाग्या लोकमा। जति राख्या पाले चौकदार पुत्र हरानाइ छन्, देवकीको नवजात खुन उति परानाइ छन्। साह्रै चिन्ता वासुदेवलाई शोकमगन भया, सम्झना दासीका कुणा कंस शङ्का लाया। कंसले पाप धेरै गर्यो मुखी अत्याचार, भोगलै कर्मका फल तेरा अन्धकार। जे हुनु होइगयो मेरा सात गर्भ खेर गया, आठौँ बचाउनाकी लेखा दम्पति रोइगया। आठौँ गर्भ बचाउनाका सोर सार लाग्या, चाकर सेवक सबैलाई खुबी नाम दिया। धनराशि ठुल्ठुलोइ राख्यो सेवकका हात, आठौँ पुत्र जन्मन्या हुन् अन्धकार रात। जन्मी गया आठौँ पुत्र भदौका रातमा, अष्टमी तिथिमा पुत्र समायो काखमा। सेवक चाकर सबैजना कंस धेकी दिक्क, देवकलाई साथ दियो तै बचाउन ठिक्क। देवकी व्यथाले मस्त थगिरएका बेला, वासुदेवले समायो बालक मध्यरातका बेला। सेवक चाकरका साथले चढी गया रथ, रथ चढी बालक बोकी लागि गया ब्रज। विरोचन सारथी भया गर्यो सहयोग, भदौकी अनारी रात पानी बर्स्यो योग। ब्रज झाना तद्दु पड्या यमुना नदी थी, घाँटीसम्म पानी रैछ बाढी पन अति। सारथीले रोकी रथ यमुना तद्दु छ, काखमा बालक छन् वासुदेव क्या अद्दु छ। जय कृष्णका खेल हुन् कि यमुनाको साथ, घाँटी पानी पार गरी बालकका साथ। यमुनाका किनार थिया ब्रजवासी घर, आफ्ना आत्मीय मित्र नन्द सम्झिबर। पुगिग्या नन्दका घर ढोका ढकढकायो, नन्द राय वसुदेव जम्का भेट भयो। अचम्म नन्दजी पड्या कि भयो अन्धेर, काखीमा सुकिलो बालो अलमल पडेर। आपतमा पडेका व्यथा नन्दलाई सुणायो, मेरा त अत्याचार भयो हृदय रुवायो। तमरो आसरो माणी यै सन्तान ल्याइआयो, पालन पोषण गर नन्द जीवनदान कमायो। केही बेर सोच विचार गरी नन्दजी मुस्काया, हे दैव कि इसी लीला सुसेरा सुस्काया। भर्खर 2 घण्टा आगा मेरा घर पन पुत्रीको जन्म होइछ तम कष्ट नमान। यशोदा व्यथाले कष्ट मस्त निदायाकी, ज्ञान भन्नु केही पन नाइथी निशङ्का भयाकी। भित्र भित्रै नवजात शिशु साटा साटा भया, पुत्री समाई वासुदेव मथुरातिर गया। पुत्र बालो ब्रजवासी नन्द खुसी भैछ, अतास गरी यमुना तरी वासुदेव मथुरा गएछ। विराचन डरायो धेकी रथमा बसेर, निगया दरबारतिर कम्मर कसेर। नवजात पुत्रकी इजा देवकीका काख, राखिदियो वासुदेवले ठुलो गरी आश। एकनन्सा नामकी पुत्री देवकीका काख, नाइ भयो अपहरण तैको खुसी रह्यो लाख। ब्रजमा यशोदा माता नन्दजीका काख, हुर्किया भुवनका मालिक राधाजीका साथ। इसरी बाँच्या हुन् कृष्ण राधेश्याम हरि, मनाया कृष्ण जन्माष्टमी मेरा सुदूरभरि। भुवनका अवतारमा पन दुःख पड्या र्यान, काँब रया इजा बाबा काँब साथी र्यान। मेरी सुदूरकी थली कृष्णकी अष्टमी, मनाउना धुमधामसित चोखा भोका बनी। जिरया कृष्णका बाच्छा जिरयो ममता, वर्षा ऋतु आउना बठे रमाउना हम त। कृष्णजी तमरी भक्ति जाण्या अन्सारकी, गद्या हन पश्चिमेली सुण्या अन्सारकी। एकनन्सा यशोदा पुत्री देवकीका कृष्ण, एक मथुरा एक बृजमा इसोइ रैछ अंश।
धन्य धन्य परमेश्वर, धन्य हो कृष्णजी, धन्य हो यशोदा मैया, धन्य हो नन्दजी। धन्य हो देवकी माता, कृष्ण जसो पुत्र, जन्माया धरतीलाई दिया कत्तिका पवित्र। धन्य हो वासुदेव तमलाई कंसका बन्दीमा, पडेर बचाया तमले धरतीलाई अन्तिम। एक फेर नमन सबलाई कृष्णका भक्तिले, दुःख बिमार हराउन प्रभुका शक्तिले, दुःख बिमार हराउन सब प्रभुका शक्तिले। कृष्ण अवतारकी जीवनी भणबर निर्मला जोशी पन्तजीको रचना थियो। उनले कृष्ण जन्माष्टमी किलाई भणबर सायद लेखी पठाया होइसकन्छ। मैले अचेलै सुणाइदिया। केही नाथी कृष्ण जन्माष्टमीका बेलामी आजि केन के और रचना उनरो आएले ठिकै छ, नआएले सै रचनालाई लगै दोस्र्या है सुणाउला। लेकम गाउँपालिका 4 मानबिसा दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रुबस रचना कोसेलीकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले हितका वचन शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे एक रचना लेखिराइछ। जोडी जाडी खोजी खाजी हितैका वचन, ओह जारी चिलिम चढी लाइदिए रटन। सुणी गुणी टुटाफुटा हितका वचन मनमा, दर्जा अनुसारो ढोग श्रोता सबै जनमा। धैर्यै हो ठुलो रे बल, धैर्यै हो रक्षक, धैर्यै हो उन्नति गद्या, धैर्य फलदायक। दम्भ रे घमण्ड भौतै जीवनमा खराब, बनुन्या जीवन सुखी नम्रताको भाव। कैलाई दोष कैकी काट्ने क्या भणे गद्दु हो, गुणदोष आफ्ना लगै आफैले जान्नु हो। कमजोरी मात्रै धेक्द्या जो छन् चुक्ली गद्या, सडेका चिजमी हुन माखा भन कद्या। कैलै लगै प्रेमो डोरी हुनैन कमजोर, बादिबर राख्द सक्द्या प्रभु जगदीश्वर। भन्नाकिलाइ एकै संसार बस्साउ हाम सब, तक्द्या न्यार न्यारी संसार सबकी हुनी नभ। अर्खाले ज्या भण्या भन्छ त्यो डाह गद्या हो, निका बाटा लाग्या आफू खुसी होइरहनु हो। नैतिकताले भ्याया मात्र जिउनु हो मानव, चरित्रै नभया मान्स रिसकाटो दानव। जबसम्म नाइ लाग्दी धुर्तनकी छुरा, नाइ बुझिन तबसम्म अर्खा दुःखका कुरा। चक्रव्यूह जसो रैछ मानव जीवन, पवित्र मन राखिसक्या पोइ छुट्टो बन्धन। तैका मात्र बसमा रन्या भगवान वन्दना, सुख शान्ति प्रेमको जैको छ भावना। नाइ हुन्या हुन् भाइ बन्धु रगतले मात्तर, दुःखमी जो दिन्छ साथ उइ हो सहोदर। बुद्धिले यो सारा संसार सकिन्या जितन, मन जित्ताइ भण्यापछि चोखो चाइन्या मन। जीवन श्रेष्ठ त्यो हो जीवन सार्थक, बनिरौ प्रेरणाको पूज्य जो मार्गदर्शक। सुधार गद्दाइ धुर्तै मति ज्ञान निष्फल, चिनीले कसेरी मिठो गंगाजीको जल। अर्खाकी चुकुली गद्या महान हुनैन, जति होच्या लगै हात्ती खरायो बन्नैन। भाग खोज्या आफ्नो अंश नातालै तोड्दिना, सैरयालै फुलका तन काँडा होइदिना। पित्युल्यालै झिक्कै जोरले बोल्लो च्याहाँ च्याहाँ, शुद्ध मन्त्र बिना खाली गद्दो स्वाहा स्वाहा। चाराकिलाइ बडुवाले जाली बुणाउनो छ, फोसाको खान पायो भण्या अल्छी मोटाउनो छ। दिन्या चेलो दिइ जाणन्छ, खान्या चेलो खान, मूर्खका अभिमानी खान्दानीका सान। न जन्मभूमिको माया, न धर्मको वास्ता, संस्कारै नभया बटी पढिबर क्या छ।
बोल्लैन शब्दले मान्स नियति बोलन्छ, नभ्यापट्टि खल्ती पैसा संसारै हाँसन्छ। जसो बिमार भया लगै ओखदो रोगको, ओखतो नाइ मिल्ल सक्या मनका शोकको। सेल बाबर खाई क्याद्दु होइबर परदेशी, घोगा रोटा खानु निको बनिबर स्वदेशी। न त केही नामले हुन्या न हुन्या जातले, मान्सनकी चिनारी हुने सेवा योगदानले, मान्सनकी चिनारी हुने सेवा योगदानले। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो हितका वचन शीर्षकमी, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। खुबै निका हितका वचन हुक्का चिलिमलाई सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। जयराज पन्तजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद। सँगै बसिबर सुण्दिया, साथ दिया, तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली। कुरडीकानी अल्ला, गीत संगीत सुण्ला सुणाउला। ऐल छुट्टियौँ। नमस्कार।